सूचना सञ्चार तथा प्रविधि मन्त्री पार्वत गुरुङले सूचना र सञ्चार क्षेत्रको समस्या पहिचान गरी त्यसको समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सञ्चार मन्त्रालयमा बिहिबार पद बहाली गर्दै मन्त्री गुरुङले सञ्चार क्षेत्रलाई मर्यादित बनाउन, सञ्चार क्षेत्रको गरिमा माथि उठाउन र सरकारले गरेका कामलाई प्रभावकारी बनाउन सञ्चार क्षेत्रसँग समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले सञ्चार र सूचना प्रणालीलाई छिटो र व्यवस्थित बनाउने पनि बताउनुभयो। सञ्चार मन्त्रालयले मात्र नभई सबै मन्त्रालयका प्रवक्ताहरूले मन्त्रालयहरूले गर्ने विकास तथा कार्यक्रमबारे सही सूचना समयमै सम्प्रेषण गर्नुपर्ने मन्त्री गुरुङले बताउनुभयो। सञ्चार मन्त्रालयमा भएका चुनौतीहरूलाई सहज रूपमा हल गर्न आफू सक्षम रहेको मन्त्री गुरुङको भनाइ छ।
आज सञ्चार क्षेत्रका श्रमजीवी पत्रकारहरूको समस्याहरू, हामी मोबाइलको गुणस्तर क्षेत्रमा देखेका समस्याहरू, अघि भन्नुभयो डिजिटल नेपालको अभियानमा देखेका केही हाम्रा चुनौतीहरू, हामी दूरसञ्चार क्षेत्रमा दूरसञ्चार क्षेत्रलाई प्रभावकारी बनाउनको निम्ति हामीले अहिले पनि हाम्रा दूरसञ्चार क्षेत्र यसलाई मूल केन्द्रबिन्दु बनाएर दूरसञ्चार क्षेत्रमा रहेका प्रभावकारिता र क्षेत्रलाई सुदृढ बनाउनु पर्ने कुराहरू हामी सबै क्षेत्रमा कसरी जान सकिन्छ। आज हुलाक सेवालाई हाम्रो अत्यन्तै हाम्रा पुर्खाहरूले हाम्रा परम्पराको सञ्चारको एउटा महत्त्वपूर्ण रूपमा रहेको हुलाक सेवा आज त्यो करिब करिब त्यो हुलाक सेवा बन्द हो कि त्यो हुलाक सेवाको त्यो स्थितिलाई हामीले अझ त्यसलाई कसरी मर्यादित बनाउने र यससँग सम्बन्धित रहेका हामीले धेरै सेक्टरमा देखिरहेका छ। हामीले अप्टिकल फाइबरको पनि केही समस्याहरू हामी देखिरहेका छौँ र सञ्चार क्षेत्रमा रहेका हामी यस्ता धेरै समस्याहरूको बारेमा पहिचान गर्दै तपाईँहरूसँग म पुनः फेरि पनि हामीले गर्नुपर्ने क्षेत्रहरू के हो, मन्त्रीको तहबाट गर्नुपर्ने विषय के हुन्, ती कुरोलाई पक्कै तपाईँहरूसँग समन्वय सहकार्य गर्दै तपाईँहरूको सहयोग लिँदै म सञ्चार जगतका सङ्घ संस्थाहरू र नेपाल पत्रकार महासङ्घसँग पनि अत्यन्तै नजिक रहेर समन्वय गर्दै उहाँहरूसँग सहकार्य गर्दै हामी यस क्षेत्रमा रहेका समस्याहरूको, चुनौतीहरूको समस्या समाधान गर्नको निम्ति पक्कै पनि तपाईँहरूसँग म सहकार्य गर्नेछु। यो मेरो प्रतिबद्धता पनि हो र म पुनः फेरि पनि सञ्चार क्षेत्रमा मैले आफूलाई पहिलो पटकमा प्रवेश गर्दैछु। मैले सञ्चार क्षेत्रको धेरै प्राविधिक कुरोहरू म मेरो विषय होइन, मेरो अध्ययनको विषय होइन। कतिपय यहाँका सञ्चार क्षेत्रका शब्दावलीहरूप्रति म त्यति परिचित छुइनँ होला, तर म सञ्चार क्षेत्रलाई कसरी मर्यादित बनाउनुपर्छ, सञ्चार क्षेत्रको गरिमा कसरी माथि उठाउनुपर्छ, सरकारको कामलाई कसरी प्रभावकारी बनाउन सञ्चार क्षेत्रसँग कसरी जानुपर्छ र पत्रकार क्षेत्रबाट पत्रकार क्षेत्रलाई कसरी प्रभावकारी बनाउने, आज पत्रकार क्षेत्रमा रहेका हामीले जुन सञ्चार क्षेत्रमा हामीले सञ्चार निर्माणका क्षेत्रमा हामीले एउटा जुन परम्परा छ, जसरी सञ्चार निर्माणमा अलि नकारात्मक सोचबाट हामीले सञ्चारलाई बढी चाहिँ सम्प्रेषण गर्ने हामीसँग जे संस्कारहरू छ, म सञ्चार क्षेत्रलाई सकारात्मक क्षेत्रबाट सञ्चारलाई हाम्रा समाचार निर्माण गर्नको निम्ति पनि प्रयत्न गर्नेछु। सही सूचनाहरूलाई हामीले सम्प्रेषण गर्नको निम्ति हाम्रो मन्त्रालयले त्यसलाई समन्वय गर्नुपर्छ, त्यसको निम्ति सहकार्य गर्नुपर्छ र हामी नेपाल सरकारको तर्फबाट हाम्रा सही सूचनाहरू र सही हाम्रा विकास निर्माणका कुराहरू र हाम्रा कतिपय कमी रहेका कुराहरूलाई पनि हामीले सार्वजनिकरण गर्नुपर्छ। अनि मात्रै नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपालको जो सोच हो त्यो सोचलाई पुरा गर्न सक्छ। सञ्चार मन्त्रालयमा केही चुनौतीहरू छन् भने पनि ती चुनौतीहरूलाई सहज रूपमा त्यसलाई हल गर्न म सक्षम छु भनेर म आत्मविश्वाससहित ती चुनौतीहरू त्यस्ता सामान्य समस्याहरूलाई हल गर्दै यस सञ्चार मन्त्रालयको गरिमा र यसको यो क्षेत्रको एउटा विश्वसनीयतालाई अझ उच्च बनाउने काममा म एउटा तपाईँहरूको साथ सहयोगबाट पक्कै पनि केही इँटा थप्ने मेरो प्रयत्न हुनेछ।
सञ्चार जगतका कमी कमजोरी तथा अभ्यासलाई पहिचान गरी त्यसको अन्त्यका लागि आफूले गरेका हरेक कामको 100 दिन औपचारिक जानकारी गराउने पनि मन्त्री गुरुङले बताउनुभयो। आफूले कुनै गलत कार्य नगर्ने र कुनै पनि सञ्चार माध्यमले गलत गरेमा उक्त कुरा पनि मान्ने नहुने पनि उहाँले बताउनुभयो। कोभिड-19को महामारीको समयमा इन्टरनेटको माध्यमबाट बालबालिकाको अध्ययनलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिँदै मन्त्री गुरुङले मन्त्रालयमा भएका गलत कार्यलाई पनि आफूले सुधार गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। पद बहाली गर्दै मन्त्री गुरुङले बिहिबार नै दूरसञ्चार नीति, साइबर सुरक्षा नीति, सूचना प्रविधि नीति बनाउन कार्यदल गठन गर्नुभएको छ। नेपालमा सबै भूभागमा इन्टरनेट र टेलिफोन सेवा पुर्याउन अप्टिकल फाइबरको सेवा विस्तार गर्न प्रक्रिया अघि बढाइएको सञ्चार सचिव हरिप्रसाद बस्यालले बताउनुभयो।